हिमाली जिल्ला मनाङको माथिल्लो भेगमा हवाई मैदान छ, तर त्यहाँ जहाज हैन, भेडा च्याङग्रा चरिरहेको देख्न सकिन्छ। हवाई मैदानमा जहाज अवतरण भएको 5 वर्ष भइसक्यो। त्यसैले जहाज स्थानीयका लागि दुर्लभ बनेको छ। नेस्याङ गाउँपालिका 4 हुम्जे स्थित उक्त विमानस्थल प्रयोगमा हुन छाडेपछि नेपाल वायु सेवा निगमको कार्यालय जीर्ण बनेको छ। त्यहाँ लगाइएको ताला फेरिएको छ, तार जाली च्यातिएका छन्, पर्खालहरू भत्किएका छन्। निगमले उक्त कार्यालयका कर्मचारीहरूलाई पोखरा क्षेत्रीय कार्यालयमा खटाएको पनि महिनौ भइसक्यो। हिमाली भेगमै रहेको उक्त विमानस्थल सुन्दर देखिन्छ। हिउँदमा हिउँले समेत ढाकिएको हुन्छ, बर्खामा सफा देखिन्छ। यति राम्रो र सुन्दर ठाउँ भए पनि जहाज नआएको 4-5 वर्ष भइसक्यो, स्थानीय छिरिङ गुरुङले भन्नुभयो। 71 वर्षीय गुरुङले जहाज चलेरै पोखरा आउने जाने गरेकोमा अहिले त्यो सुविधा नपाएको गुनासो गर्नुभयो। होटल जुलुपिकका सञ्चालक कान्छा गुरुङले मनाङ आउने नेताहरूलाई विमानस्थल सञ्चालनका लागि अनुरोध गरे पनि सुनवाई नभएको बताउनुभयो। स्थानीयले मनाङकै नेता पूर्व श्रम राज्य मन्त्री टेकबहादुर गुरुङलाई धेरै पटक भनेका छन्। गत वर्षको वैशाखमा मनाङ आएका तत्कालीन पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेललाई पनि स्थानीयले जहाज सञ्चालन गरिदिन आग्रह गरेका थिए। उहाँले आश्वासन पनि दिनुभएको थियो, तर जहाज सञ्चालनमा नआएको स्थानीयले गुनासो गरेका छन्। प्रमुख जिल्ला अधिकारी सुनिल खनालका अनुसार अहिले मनाङ आउने जाने बाटो ठाउँ ठाउँमा बिग्रिएको छ। जुम्रे बेसीसहर र बेसीसहर चामे सडकमा समस्या देखिएको छ। बेसीसहरदेखि चामेसम्मको सडक दिनौं अवरुद्ध हुँदै आएको छ। आवत जावतमा निकै समस्या परेको छ। यस्तो बेला त जहाज उड्ने भए पो सजिलो हुन्थ्यो, उहाँले भन्नुभयो। जहाज चलेपछि यात्राको पर्यटन व्यवसाय पनि फस्टाउँछ। साताको एउटा वा 15 दिनमा एकपटक जहाज उडेको भए पनि धेरै राहत मिल्ने उहाँले बताउनुभयो। नेस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेले जहाज नचल्दा वृद्ध वृद्धा, बालबालिका तथा गम्भीर प्रकृतिका बिरामीलाई समस्या परेको बताउनुभयो। हामी यस विषयमा छलफल गर्छौँ, उहाँले भन्नुभयो। घर भएका विमान चालक त्रिपल पी गुरुङले स्थिर सरकार नहुँदा विकासमा सबैभन्दा बढी समस्या निम्तिएको बताउनुभयो। स्थिर सरकार भएको भए एउटा नीति पनि ल्याउँथ्यो, त्यो कार्यान्वयन पनि हुन्थ्यो, उहाँले भन्नुभयो। 9 महिनामा फेरिने सरकारसँग विकासको आशा गर्न सकिँदैन। नेपाल वायु सेवा निगम पोखराका क्षेत्रीय कार्यालय प्रमुख बन्धुराज न्यौपानेका अनुसार अहिले निगमसँग जहाज भए पनि उडाउनका लागि पाइलट छैन। जहाज घाम तापिरहेका छन्, उडाउनका लागि क्याप्टेन छैन, उहाँले भन्नुभयो। मनाङमा उडान भर्न नसक्दा स्टाफलाई पनि पोखरा ल्याउनु परेको छ। उहाँले उडान बन्द गर्ने मनस्थिति नरहेको बताउनुभयो। हुम्जे विमानस्थलमा 2 वर्षअघि गोमा एयरको परीक्षण गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आर्थिक वर्ष 2069-70मा 9 करोड रुपैयाँ खर्चेर 600 मिटरको धावन मार्ग विस्तार गरी 900 मिटर बनाएको थियो। कालोपत्रे पनि गरेको थियो। त्यति बेला निगमले तत्कालीन मन्त्री तथा प्राधिकरणका अधिकारीहरू ल्याएर मङ्सिरमा हवाईजहाज परीक्षण गरिएको थियो। त्यसैता वायुसेवा निगमको जहाज मनाङ पुगेकै छैन। कालोपत्रे गर्नु अघि वायु सेवा निगमले सातामा 2 पटक पोखरा मनाङ र मनाङ पोखरा नियमित उडान भरेको थियो। हरेक वर्ष असार 16 र पुस 16 गते मौसममा आएको खराबीका कारण दुई दुई महिना सूचना जारी गरेरै हवाई उडान स्थगित गर्दै आएको थियो। विमानस्थल 3330 मिटर उचाइमा अवस्थित रहेको छ। पोखरा मनाङ र मनाङ पोखरा हुँदा 25 मिनट लाग्छ। हुम्जेमा 2039 असोजबाट उडान सुरु गरिएको थियो। नेपाल तामाङ सांस्कृतिक घेदुङ पश्चिमाञ्चल प्रमुख एवं केन्द्रीय सदस्य प्रीतिमान तामाङको शवलाई बिहिबार अन्त्येष्टि गरिएको छ। बेसीसहर नगरपालिका वडा नम्बर 10 साधु घर भई हाल बेसीसहर नगरपालिका 8 बेसीसहरको क्याम्पस रोडमा बस्दै आउनुभएको तामाङको बुधबार साँझ काठमाडौँको सिनामङ्गल स्थित नोबेल अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। उहाँको पार्थिव शरीरलाई बुधबार राति बेसीसहर ल्याइएको थियो।
तामाङलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि उहाँको शवलाई बिहिबार बिहान नेपाल तामाङ घेदुङ लमजुङमा राखिएको थियो। उहाँको आफन्त तथा शुभचिन्तकहरूले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। नेपाल तामाङ घेदुङ लमजुङका अध्यक्ष अजय तामाङका अनुसार अन्तिम श्रद्धाञ्जली पश्चात उहाँको पार्थिव शरीरलाई अन्त्येष्टि गरिएको बताउनुभयो। स्वास्थ्यमा 81 समस्या देखिएपछि तामाङलाई गत साताको मंगलबार अस्पताल भर्ना गरिएको थियो। भर्ना भएपछि तामाङलाई ब्लड क्यान्सर देखिएको चिकित्सकहरूलाई उद्धृत गर्दै परिवारका सदस्यहरूले बताएका थिए। उहाँको बुधबार साँझ ५ः२० जाँदा निधन भएको भाइ जुन तामाङले जानकारी दिनुभयो। तामाङ लमजुङमा रहेर तामाङ भाषा, कला र संस्कृतिको जगेर्नाको लागि अग्रपंक्तिमा रहेर काम गर्दै आउनु भएको थियो। उहाँले तामाङ चलचित्र पहिचानमा समेत अभिनय गर्नुभएको थियो। उहाँको निधनले तामाङ भाषा, कला र संस्कार संस्कृतिमा अपूरणीय क्षति पुगेको तामाङ समुदायका अगुवाहरूले बताएका छन्। तामाङको पार्थिव शरीरलाई लमजुङ ल्याइने भएको छ। प्रीतिमान तामाङको श्रीमती र 3 छोरी रहेका छन्। तामाङको 35 वर्षको अल्पायुमै निधन भएको हो।